विद्यार्थी भाइबहिनीहरू नमस्कार। आज हामी परिमिति, क्षेत्रफल र आयतन भन्ने पाठमा छौँ। अभ्यास 10 पेज नम्बर 113 मा हेर्नुहोला। प्रश्न नम्बर 3 मा हामीलाई तल दिएका नापको आयत तथा वर्गको परिमिति निकाल्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा हामीलाई यस्तो खाले चित्र दिएको छ। अब यसमा लम्बाइ यो बीसी लम्बाइ दिएको छ। बीसी लम्बाइ 3 सेन्टिमिटर र एबी चौडाइ 2 सेन्टिमिटर छ। यहाँ लम्बाइ र चौडाइ बराबर नभएकोले यो आयत हो भन्ने कुरा हामीले थाहा पायौँ। त्यसकारण आयतको लम्बाइ भनेर लेखौँ। आयतको लम्बाइलाई एल ले जनाऊ। लम्बाइ हामीलाई 3 सेन्टिमिटर दिएको छ। त्यसै गरी आयतको चौडाइलाई बी ले जनाऊ। बी भनेको 2 सेन्टिमिटर दिएको छ। यो आयत भएको हुनाले हामी आयतको परिमिति निकाल्छौँ। अब आयतको परिमितिलाई हामी पी ले जनाउँछौँ। लम्बाइ र चौडाइको योगफललाई 2 ले गुणा गर्नुपर्छ। अब 2 को 2 लेखौँ। हामीसँग लम्बाइ कति छ भने 3 सेन्टिमिटर छ। 3 सेन्टिमिटर प्लस चौडाइ 2 सेन्टिमिटर छ, 2 सेन्टिमिटर। अब 2 को 2 इन्टु 3 सेन्टिमिटरमा 2 सेन्टिमिटर जोड्दा 5 सेन्टिमिटर हुन्छ। 5 दुना 10 सेन्टिमिटर भयो। अर्थात् लम्बाइ 3 सेन्टिमिटर र चौडाइ 2 सेन्टिमिटर भएको आयतको परिमिति 10 सेन्टिमिटर हुने रहेछ। त्यसै गरी प्रश्न नम्बर 3 को खमा हामीलाई यस्तो चित्र दिएको छ। यसमा एबी को नाप 3 सेन्टिमिटर र बीसी को नाप 5 सेन्टिमिटर दिएको छ। यो लम्बाइ चौडाइ भन्दा ज्यादा छ। त्यस कारणले गर्दा लम्बाइ र चौडाइ बराबर नभएकोले यो आयत हो भन्ने हामीले थाहा पायौँ। अब समाधानमा आयतको लम्बाइ कति छ भनेर लेखौँ। आयतको लम्बाइ 5 सेन्टिमिटर छ। त्यसै गरी आयतको चौडाइ बी 3 सेन्टिमिटर छ। अब हामी यसको परिमिति पत्ता लगाउँछौँ। आयतको परिमितिलाई पी ले जनाएर यसको सूत्र 2 एल प्लस बी हुन्छ। अब 2 को 2 एल भनेको 5 सेन्टिमिटर प्लस बी चौडाइ भनेको 3 सेन्टिमिटर, 2 को 2 इन्टु 5 सेन्टिमिटरमा 3 सेन्टिमिटर जोड्दा 8 सेन्टिमिटर हुन्छ। अब 8 र 2 गुणन गरौँ, 8 दुना 16 सेन्टिमिटर भयो। र आयतमा लम्बाइ 5 सेन्टिमिटर चौडाइ 3 सेन्टिमिटर भएको आयतको परिमिति 16 सेन्टिमिटर हुँदो रहेछ। यो हाम्रो एन्सर हो। त्यसै गरी प्रश्न नम्बर 3 को ग मा हामीलाई ABCD दिएको छ, जसमा एबी पनि 4.5 सेन्टिमिटर र बीसी पनि 4.5 सेन्टिमिटर छ। अर्थात् लम्बाइ र चौडाइ बराबर छ। लम्बाइ र चौडाइ बराबर भएकोले यो वर्ग हो भन्ने हामीले थाहा पायौँ। यसको समाधानमा वर्गको लम्बाइ लेख्छौँ हामी, किनकि लम्बाइ र चौडाइ बराबर भएकोले एउटा कुनैले सङ्केत गर्छौँ। वर्गको लम्बाइ एल बराबर 4.5 मिटर, किनकि लम्बाइ र चौडाइ बराबर भएकोले एउटै एलले मात्रै हामी जनायौं। अब हामी यसको परिमिति निकाल्छौं। वर्गको परिमिति पी बराबर 4 एल हुन्छ। अब 4 को 4 इन्टु एल भनेको 4.5 मिटर छ, 4.5 मिटर गरौँ। अब रफमा 4.5 मिटर र 4 गुणन गरौँ। 4ले 5लाई 4 पञ्चे 20 को 0 हातमा लायो 2, 4 चौको 16, 16मा 2 जोड्यो भने 18 भयो। 18.0 भनेको 18 हो, 18 मिटर। अर्थात् लम्बाइ र चौडाइ बराबर भएको वर्गको परिमिति यदि लम्बाइ पनि 4.5 मिटर र चौडाइ पनि 4.5 मिटर छ भने वर्गको परिमिति 18 मिटर हुँदो रहेछ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 3 को घमा हामीलाई ABCD एउटा चित्र दिएको छ, जसमा एबी को नाप 18.5 फिट र BC को नाप 13.5 फिट दिएको छ। यसमा लम्बाइ र चौडाइ बराबर दिएको छैन, त्यसकारण यो आयत हो भन्ने हामीले थाहा पायौं। त्यसकारण लामो भागलाई लम्बाइ भनेर लेखौं। सजिलोको लागि लामो भागलाई हामी लम्बाइ लेख्छौं। आयतको लम्बाइलाई एलले जनाऊ बराबर 18.5 फिट। त्यसै गरी आयतको चौडाइलाई बीले जनाऊ बराबर 13.5 फिट। यो आयत भएको हुनाले अब हामी आयतको परिमिति निकाल्छौँ। आयतको परिमितिलाई हामी पीले जनाउँछौँ। पी बराबर 2 एल प्लस बी हुन्छ, लम्बाइ प्लस चौडाइ। अब 2 को 2 लम्बाइ भनेको 18.5 फिट छ प्लस चौडाइ भनेको 13.5 फिट छ। त्यसो भए 2 इन्टु 18.5 र 13.5 लाई जोडौँ। 13.5, 5मा 5 जोड्यो भने 10 को 0 हातमा लाए 1, दशमलव छ दशमलव लेखौँ। 8मा 3 जोड्दा 11, 11मा 1 जोड्दा 12 को 2 हातमा लाए 1, 1मा 1 जोड्दा 2, 2मा 1 जोड्दा 3, 32.0 भयो। यो भनेको 32 फिट हो। अब 32 र 2 गुणा गरौँ, 2ले 32लाई गुणा गरौँ, 2 दुना 4, 2 तिया 6, अर्थात् 64 फिट भयो। यो हाम्रो एन्सर हो। यसैगरी प्रश्न नम्बर 4 मा हामीलाई के भनेको छ भने प्रश्नमा एउटा आयताकार तौलिया टवेलको लम्बाइ 190 सेन्टिमिटर र चौडाइ 110 सेन्टिमिटर भए सो तौलियाको परिमिति कति होला पत्ता लगाउनुहोस् भनेको छ। आयताकार तौलिया दिएको छ, त्यसकारण यहाँनिर लेखौँ तौलियाको लम्बाइ, तौलियाको लम्बाइलाई एलले जनाऊ। एल भनेको 190 सेन्टिमिटर दिएको छ। त्यसैगरी हामीलाई तौलियाको चौडाइ पनि दिएको छ। तौलियाको चौडाइलाई बीले जनाऊ, बी बराबर 110 सेन्टिमिटर। अब हामीले तौलियाको परिमिति निकाल्ने हो।
त्यसकारण अब तौलियाको परिमितिलाई पीले जनाऊ। यदि तौलिया आयताकार छ भने यसलाई परिमिति निकाल्न 2 यल प्लस बी, 2 लम्बाइ प्लस चौडाइ गर्नुपर्छ। 2 को 2 लम्बाइ भनेको 190 सेन्टिमिटर प्लस चौडाइ भनेको 110 सेन्टिमिटर हो। अब रफमा 190 सेन्टिमिटरमा 110 सेन्टिमिटर जोडौँ। 0मा 0 जोड्दा 0, 9मा 1 जोड्दा 10 को 0 हातमा लाए 1, 1मा 1 जोड्दा 2, 2मा 1 जोड्दा 3। अब 2 को 2 इन्टु 190 र 110 जोड्दा 300 भएको छ, 300 सेन्टिमिटर। अब हामीसँग दुईटा शून्य छ भने दुईटा शून्य लेखौँ। अब 3 र 2 गुणन गरौँ, 3 दुना 6 सेन्टिमिटर। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 5 मा हामीलाई यस्तो प्रश्न दिएको छ, एउटा आयताकार खेतको लम्बाइ 27 फिट र चौडाइ 22 फिट भए सो खेतको परिमिति पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई दिएको कुराहरू लेखौँ। खेतको लम्बाइलाई एलले जनाऊ। खेतको लम्बाइ हामीलाई 27 फिट दिएको छ। त्यसैगरी खेतको चौडाइलाई बी ले जनाऊ। बी 22 फिट दिएको छ, 22 फिट। अब यो खेत आयताकार भएकोले हामीले आयतको परिमिति निकाल्ने सूत्र लगाउनु पर्छ। त्यसकारण अब आयतको परिमितिलाई पी ले जनाऊ। पी बराबर 2 यल प्लस बी हुन्छ। अब 2 को 2 लेखौँ। यल भनेको 27 फिट प्लस बी चौडाइ भनेको 22 फिट। अब हामी के गर्छौँ भने 27 फिट र 22 फिटलाई जोड्छौँ। 27 फिट र 22 फिट जोडौँ। 7मा 2 जोड्दा 9 हुन्छ, 2मा 2 जोड्दा 4 हुन्छ। 2 को 2 इन्टु अब 27 र 22 जोड्दा 49 फिट भएको छ। त्यसो भए अब 49लाई 2ले गुणा गरौँ। 2 नम 18 को 8, हातमा लाए 1, 2 चौको 8, 8मा 1 जोड्दा 9 भयो। 98 फिट यसको एन्सर हुँदो रहेछ। त्यसै गरी प्रश्न नम्बर 6 मा यस्तो प्रश्न रहेको छ, एउटा वर्गाकार रुमालको लम्बाइ 25 सेन्टिमिटर छ भने उक्त रुमालको परिमिति कति होला पत्ता लगाउनुहोस् भनेको छ। रुमाल वर्गाकार छ, त्यसकारण यसको समाधानमा हामी रुमालको लम्बाइ लेखौँ। रुमालको लम्बाइलाई हामी यलले जनाउँछौँ। यल भनेको हामीलाई 25 सेन्टिमिटर दिएको छ। यो वर्गाकार भएकोले यसमा लम्बाइ र चौडाइ बराबर हुन्छ। त्यसैले अब हामी वर्गाकार रुमालको परिमिति निकाल्छौँ। रुमालको परिमितिलाई हामी पीले जनाउँछौँ। वर्गाकार रुमालको परिमिति निकाल्नको लागि हामी 4 इन्टु लम्बाइ भन्ने सूत्र प्रयोग गर्छौँ, अर्थात् 4 यल गर्छौँ। 4 को 4 इन्टु यल भनेको 25 सेन्टिमिटर छ। त्यसो भए अब 25 र 4 गुणन गरौँ। 25 र 4, 4 पञ्चे 20 को 0, हातमा लायो 2, 4 दुना 8, 8मा 2 जोड्दा 10 भयो। अर्थात् 25 र 4 गुणन गर्दा 25 चौको 100 सेन्टिमिटर हुँदो रहेछ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 7 मा हामीलाई यस्तो प्रश्न दिएको छ, एउटा आयताकार चौरको परिमिति 360 मिटर र चौडाइ 60 मिटर भए चौरको लम्बाइ निकाल्नु पर्नेछ। चौरको लम्बाइ कति होला भनेर सोधेको छ। यो दिएको कुराहरूलाई हामीले लेखौँ। चौरको परिमितिलाई पीले जनाऊ। चौरको परिमिति हामीलाई दिएको छ 360 मिटर। त्यसै गरी अब चौडाइ 60 मिटर भन्यो, चौरको चौडाइलाई बीले जनाऊ, बी हामीलाई 60 मिटर दिएको छ। त्यसै गरी उक्त चौरको लम्बाइ कति होला भनेपछि हामीलाई चौरको लम्बाइ सोध्यो। चौरको लम्बाइलाई एलले जनाऊ, एल बराबर वाट. अब हामीले लम्बाइ निकाल्नु पर्ने भएकोले हामी के गर्छौँ भने चौरको परिमितिको सूत्र के हो भन्ने कुरा हामी याद गर्छौँ। चौरको परिमितिमा चौरको लम्बाइ र चौडाइलाई जोडेर दुईले गुणा गर्ने हो भने चौरको परिमिति आउँछ। ध्यान दिनु होला, 2 एल प्लस बी अर्थात् लम्बाइ प्लस चौडाइ गर्यौँ भने यो हाम्रो परिमिति हुने गर्छ, परिमिति पी। अहिले हामीले लम्बाइ र चौडाइलाई 2 इन्टु एल प्लस बीलाई यता लेख्यौँ, परिमितिलाई यता लेख्यौँ, किनभने हामीले निकाल्नु पर्ने कुरा देब्रे साइडतिर राख्छौँ। यल निकाल्नु पर्नेछ, त्यसकारण हामी यो बराबर भन्दा देब्रेतिर राख्यौँ। त्यसो भए यो 2 को 2 लेखौँ, लम्बाइ हामीलाई निकाल्नु पर्ने भएकोले यल गरौँ र बी कति छ भन्दा बी 60 मिटर छ, एकाइ पछि लेखौँला। एकाइ भनेको मिटरलाई भन्न खोजेको, त्यो हामी मिटर पछि लेख्नेछौँ। र अब बराबर गरौँ, परिमितिको मान छ भने यसको सट्टामा परिमितिको मान 360 छ, 360 मिटर हो, मिटर हामी पछि लेख्छौँ। यो दुईले यो सबैलाई गुणन गरिरहेको छ भने यो दुईलाई हामीले यहाँबाट हटाउन 360लाई भाग गर्न पठाउँछौँ, वा यहाँनिर पनि दुईले भाग गर्ने, यहाँनिर पनि दुईले भाग गर्न सकिन्छ। त्यस कारणले गर्दा अब हामी के गर्छौँ भने लम्बाइको यल प्लस 60 को 60 लेख्छौँ बराबर यो 360लाई यो दुईले भाग गर्न गयो। गुणनमा छ भने यो बराबर भन्दा देब्रेतिर गुणनमा छ भने यता दाहिनेतिर जाँदा भाग गर्न जान्छ। त्यसो भए अब हामीसँग यल को यल छ प्लस 60 को 60 बराबर अब 360लाई दुईले भाग गरौँ। अब 360लाई दुईले भाग गरौँ, 3लाई भाग गरौँ, 2 एकाने 2 भयो, 3बाट 2 घटाउँदा 1 हुन्छ। अब 6लाई झारौँ, 2 8 16 भयो। अब 6बाट 6 गर्दा 0, 1बाट 1 गर्दा 0। अब पालो 0 को हो, 0लाई भाग जानको लागि 0ले नै 2लाई गुणन गर्नुपर्छ, त्यसकारण 0 हुन्छ। 2ले 360लाई भाग गर्दा 180 हुने रहेछ, त्यसकारण हामी यहाँनिर 360लाई 2ले भाग गर्दा 180 हुन्छ भनेर लेख्छौँ। अब ध्यान दिनुहोला, हामीसँग यलसँग 60 जोडिएको छ, यलसँग 60 जोडिएको छ भने मान निकाल्नु पर्ने यो यल अर्थात् लम्बाइको हो, त्यसकारण यो 60लाई यहाँबाट यतातिर लैजानु पर्यो। यो 60 प्लस छ भने यता जाँदा माइनस भएर जान्छ, यदि गुणनमा छ भने भाग गर्न जान्छ, प्लस छ भने माइनस भएर जान्छ र माइनस छ भने प्लस भएर जान्छ। अब हामीसँग प्लस छ, त्यसकारण यो एल को एल लेखौँ बराबर यो 180 को 180, यो प्लस 60 180 तिर जाँदा माइनस 60 भएर गयो। अब हेर्नुहोस् त 180बाट 60 घटाउँ, 180बाट हामीले घटाउनु पर्ने 60 हो। 0बाट 0 घटाउँदा 0, 8बाट 6 घटाउँदा 2, 1 को 1, अर्थात् 120 भयो। यिनीहरूको एकाइ हेरौँ। अब यिनीहरूको एकाइ यहाँ मिटर लेखेका छौँ, त्यसकारण यो पनि मिटर हुने भयो। अर्थात् लम्बाइ कति आयो त भन्दा 120 मिटर। त्यसकारण लेखौँ अतः चौरको लम्बाइ एल बराबर 120 मिटर। यो हाम्रो एन्सर हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी प्रश्न नम्बर 8 मा छौँ। प्रश्न नम्बर 8 मा एउटा आयताकार पलङको परिमिति 22 फिट र लम्बाइ 6 फिट छ भने उक्त पलङको चौडाइ कति होला भनेर सोधेको छ। हामीलाई चौडाइ निकाल्न भनेको छ। अब दिएको कुराहरू लेखौँ। पलङ चाहिँ आयताकार छ भनेर भनेको छ, त्यसकारण पलङको परिमितिलाई हामी पीले जनाउँछौँ। पी बराबर 22 फिट दिएको छ, 22 फिट। त्यसै गरी पलङको लम्बाइलाई हामी एलले जनाउँछौँ। लम्बाइ हामीलाई 6 फिट दिएको छ र हामीले निकाल्नु पर्ने हो पलङको चौडाइ। त्यसकारण पलङको चौडाइलाई हामी बी ले जनाउँछौँ। बी भनेको निकाल्नु पर्ने भएकोले वाट भन्यौँ। अब हामी सूत्रतिर लाग्छौँ। हामीले निकाल्नु पर्ने पलङको परिमिति हो। त्यो पलङ चाहिँ आयताकार छ भने पलङको परिमिति बराबर 2L plus be हुन्छ। हामीले निकाल्नु पर्ने बी भएकोले अगाडि 2L plus be लेखौँ बराबर यतापट्टि चाहिँ परिमिति लेखौँ, परिमिति पी। अब यहाँ जसको जसको हामीलाई मान थाहा छ त्यसको त्यसको मान राखौँ। र एउटा कुरा नबिर्सिने होला, यदि बिचमा बराबर छ भने त्यति बेला हामीले सुरुमा अर वा अथवा लेख्नुपर्छ। 2 को 2 लेखौँ। अब लम्बाइ हामीलाई 6 फिट दिएको छ, 6 लेखौँ। फिट हामीले पछि लेख्नेछौँ एन्सरमा, प्लसको प्लस, हामीले चौडाइ निकाल्नु पर्ने छ, त्यसकारण बी को बी लेखौँ बराबर। अब परिमिति हेरौँ। परिमिति हामीलाई 22 फिट दिएको छ, 22 फिट, फिट हामी पछि लेख्नेछौँ। अब यहाँनिर हेर्नुहोस् त, यो 2 र 6 प्लस बी गुणनको चिन्ह छ, यहाँ गुणन छ भने अब यसले 22 लाई भाग गर्न जान्छ। यहाँ हामीसँग बच्यो 6 प्लस बी बराबर 22 लाई 2 ले भाग गर्न आयो, गुणन हुँदा भाग गर्न जान्छ, ध्यान दिनु होला। अब हामीले 22 लाई 2 ले भाग गर्ने हो, भाग गरौँ, 2 लाई 2 एकाने 2, फेरि पालो 2 को 2 एकाने 2, 22 लाई 2 ले भाग गर्दा 11 हुने रहेछ। त्यस कारणले अब हामी 6 प्लस बी बराबर 22 लाई 2 ले भाग गर्दा 11 भयो। अब हामीले यहाँ हेर्नुहोस् त, यहाँ 6 अङ्क छ, यहाँ 11 पनि अङ्क हो, यो बी चाहिँ अक्षर हो। त्यसकारण हामीले बी को मान निकाल्नु पर्ने भएकोले यो 6 लाई हामी यता लान्छौँ। त्यसकारण हामीसँग यहाँ बच्छ बी मात्रै, प्लस बी अगाडि प्लस लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, तर माइनस छ भने चाहिँ लेख्न पर्छ। त्यसकारण प्लस हुँदा लेख्दा पनि भयो नलेख्दा पनि भयो, त्यसकारण मैले यहाँ लेखिनँ। बराबर अब यो 11 को 11, यो 6 लाई हामीले यता लाने भनेको थियौँ, प्लस 6 हो, अगाडि केही छैन भनेपछि प्लस हुन्छ, प्लस 6 यता जाँदा माइनस 6 हुन्छ। ध्यान दिनु होला, यदि यो 6 र बी गुणनमा भइदिएको भए यो 6 ले 11 लाई भाग गर्न जान्थ्यो, यो प्लसमा भएको हुनाले माइनस भएर गयो। अब माइनस भइदिएको भए यता जाँदा प्लस भएर जान्थ्यो। अब 11बाट 6 घटाउँदा 5 भयो। एकाइ हेरौँ, अब यो एकाइ हामीले फिटमा दिएको छ हामीलाई, त्यसकारण फिट हुने भयो। अर्थात् पलङको चौडाइ भनेको 5 फिट भयो। त्यही कुरा लेखौँ, अतः पलङको चौडाइलाई बी लिँदैन, बी बराबर 5 फिट। यो हाम्रो एन्सर हो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा धेरै धेरै धन्यवाद।